सत्य संवादको साथमा।
हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ माजिद अन्सारी। उहाँ जेनजी आन्दोलनका एक अगुवा हुनुहुन्छ। उमेर 24, बीए एलएलबी अध्ययनरत। आज म उहाँसँग सत्य संवाद गर्ने मेरो प्रयत्न रहनेछ। गत 23 र 24 गते जेनजीले प्रारम्भ गरेको प्रदर्शन र त्यस क्रममा भएको मानवीय र धनको क्षति अतुलनीय छ। अर्थात् 75 जनाको ज्यान गइसक्यो, अरू 25 भन्दा बढी मानिस कैयौँ भेन्टिलेटरमा छन् र मृत्युको दोसाँधमा छन्। 25 भन्दा बढी कैयौँ अस्पतालमा छन् र उनीहरू बडा अप्ठ्यारो अवस्थामा छन्। घर परिवारको रुवावासी छ, दसैँको अवस्था छ। त यस्तो अवस्थामा जुन ढङ्गले एउटा नयाँ सरकार बन्यो, त्यो नयाँ सरकारबाट के आश गर्न सकिएला र जेनजी पुस्ता यो सरकारबाट के आश गरिरहेको छ र कस्तो खालको सरकार बन्यो, अनि यससँगै जोडिएका कैयौँ यस्ता अनुत्तरित प्रश्नहरू छन्, त्यसको जवाब म माजिद अन्सारीबाट बुझ्ने अर्थात् आम दर्शकलाई बुझाउने र खास गरी जेनजी पुस्ता यो विकास भएको पछिल्लो राजनीतिक घटनाक्रमलाई कसरी हेर्दछ, विश्लेषणात्मक र सूचनामूलक ढङ्गले सत्य संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद, धेरै धेरै धन्यवाद।
अब कहाँबाट प्रवेश गरेँ भने नि, बडा स्वागत छ तपाईँलाई, बडा हृदयदेखि स्वागत छ है त।
हजुर,
जेनजी पुस्ताको तपाईँ एउटा अगुवा, 24 वर्षको तपाईँ हुनुभयो होइन, ल क्याम्पसमा अहिले अध्ययनरत।
हस्, धेरै धेरै धन्यवाद। हजुर हजुर हजुर।
अब सवाल के रह्यो भने भदौ 23 र 24 गते जुन घटना घट्यो, तपाईँहरूले के चाहनु भएको थियो, के भयो, कसरी हेर्ने?
खासमा हामीले के चाहेको थियौँ भन्ने कुरामा चाहिँ एकदमै क्लियर हुनुपर्छ।
जस्तै
किन भन्दा अहिले जेनजी प्रोटेस्टको नाउँमा चाहिँ धेरैजनाले चाहिँ आफूले चाहेको कुरालाई चाहिँ इन्डोर्स र इन्फोर्स गर्न खोजिरहनु भएको छ। हाम्रो जेनजी आन्दोलनको माग एकदमै स्पष्ट थियो।
के जस्तै के माग?
एउटा भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचारीहरूलाई कारबाही, दोस्रो सुशासन। त्यसको अर्थ के हो भन्दाखेरि कुनै पनि नयाँ व्यक्तिले विदेशबाट पैसा कमाएर आएर नेपालमा लगानी गर्न खोज्दाखेरि कुनै एउटा बिजनेस दर्ता गर्नु पर्यो भने कर्मचारीले घुमाएको घुमाइ गर्ने, अनि त्यो घुमाएको घुमाइ गरेपछि चाहिने, अनि त्यसपछि चाहिँ पैसा दिनुपर्ने, अनि त्यसरी स्टार्टअप दर्ता हो, कमिसन माग्ने हो, अनि त्यो बिजनेस दर्ता गर्न नमानेपछि नेताकोमा धाउनु पर्ने, नेताले ल ठिक छ म सिफारिस गरिदिन्छु तर मेरो पार्टीलाई यति चन्दा दिनुपर्ने, दसैँमा खाजा खर्च दिनुपर्ने कार्यकर्तालाई, यस्तो सिस्टमबाट चाहिँ हामी
पैसा दिनुपर्ने, मतलब भ्रष्टाचार गर्थे, कमिसन माग्दथे अथवा पैसा मलाई चाहियो भन्थे, मतलब कर्मचारी पनि खाने, त्यहाँबाट नेता पनि खाने।
नेता पनि खाने, दुइटै खाने छन्। यहाँ हाम्रो चाहिँ एउटा गलत बुझाइ के छ भ्रष्टाचार सम्बन्धी भने यी टाउको नेताले मात्र खान्छन्, बाँकी सबै ठिक छ। तर तल्लो लेभलबाटै तपाईँ जानुहुन्छ भने अदालत जस्तो पवित्र संस्थामा पनि तपाईँको एउटा मुद्दाको फैसला भइसकेको छ र नक्कल निकाल्नुपर्ने छ भने तपाईँलाई 2-3 दिन नघुमाइकन, त्यहाँका फाटवालाले गोलो गोलो नघुमाइकन तपाईँले नक्कलसम्म पाउनुहुन्न र तपाईँ खाजा खर्च दिनुहोस्,
चाहिँ कार्यपालिका त्यही छ, व्यवस्थापिका त्यही छ, न्यायपालिका त्यही छ, प्रशासनमा त्यही छ।
न्यायपालिका पनि त्यही छ,
मतलब समग्रमा राज्यका हरेक अङ्ग प्रत्यङ्ग सबै त्यही अवस्थाबाट गुज्रेका।
सबै त्यही अवस्थामा छ। अब त्यही भएर चाहिँ हाम्रो एजेन्डा एकदमै क्लियर छ। त्यसको लागि हामीसँग लिखित दस्तावेज त केही पनि छैन
सुशासन, भ्रष्टाचार मुक्त समाज निर्माण गरे एक,
एक। अनि दोस्रो चाहिँ के थियो भन्दाखेरि त्यो लङ टर्म भिजन थियो, तत्कालै थिएन। र यो बोलिरहँदाखेरि मलाई कुनै सङ्कोच छैन। किन भन्दाखेरि तपाईँले यदि त्यो जुन अनुमति लिएको छ प्रदर्शनको लागि, त्यसमा पनि यदि हेर्नुहुन्छ भने भ्रष्टाचार विरोधी आन्दोलनको लागि अनुमति पाऊँ भनेर हामीसँग भएको एउटा लिखित सिडिओ कार्यालयमा निवेदन दिँदाखेरि हजुर एउटा हामीसँग लिखित दस्तावेज जसले यो आन्दोलनको इतिहासलाई चाहिँ भोलि गएर प्रस्तुत गर्दा त्यो भनेको त्यो सिडिओ कार्यालयको अनुमति पत्रको लागि जुन निवेदन हो त्यो मात्र छ हामीसँग।
मतलब सिडिओ कार्यालयमा निवेदन दिएर अनुमति प्राप्त गरे।
त्यसबाहेक जसले भन्नुभयो संसद विघटन गर सुरुमा, उहाँले पनि धोकाधडी गर्नुभयो, बेइमानी गर्नुभयो।
भनेको बालेनले, मतलब उनकै कुरा देखिन्छ, उनैले चलाउँछन् पछाडिपट्टि बसेर सरकार भन्ने।
जसले भन्नुभयो स्ट्याटस मार्फत, हजुर हजुर हजुर, उहाँले पनि बेइमानी गर्नुभयो, ठग्नुभयो युवालाई। संसद विघटन गराएर राजनीतिक समाधानबाट हामीलाई वञ्चित गर्नुभयो एक। दोस्रो, जो त्यो सिफारिसमा चाहिँ भोलि गएर प्रधानमन्त्री बन्नुभयो उहाँले पनि ठग्नुभयो, राजनीतिक समाधानबाट देशलाई चाहिँ वञ्चित गर्नुभयो। र हाम्रो अभिभावक राष्ट्रपति अब दबाबमा परेर हो वा युवाले चाहिँ, तपाईँले एउटा घटनाक्रम हेर्नुहोस्, राति करिब 10 बजेतिर लगभग लगभग मिडियामा आयो कि उहाँ नियुक्त भइसक्नुभयो अथवा हुने प्रक्रियामा हुनुहुन्छ, अब शपथ लिनुहुन्छ। त्यो प्रधानमन्त्री सुशीला कार्की श्रीमान, म उहाँलाई श्रीमान नै भन्छु, किन भन्दा 10 बजे हो भने त्योभन्दा 4-5 घन्टा अगाडि एकजना ढकाल बन्धु हुनुहुन्छ, उहाँले चाहिँ फेसबुकमा के पोस्ट गर्नुभयो भन्दाखेरि यो राष्ट्रपतिले मानेन, साथीहरू आउ थुतेर मारौँ, उहाँले स्ट्याटस लेख्नुहुन्छ राष्ट्रपतिलाई, यो राष्ट्रपतिले चाहिँ सुशीलालाई नियुक्ति गर्नका लागि मानेन, आउ थुतेर चाहिँ बाहिर निकालेर मारौँ, सडकमा लतारौँ लतारौँ, ठ्याक्कै यही वर्ड थियो।
प्रधानमन्त्री सुशीला कार्की, मतलब राष्ट्रपतिलाई सडकमा लतारौँ मारौँ।
यो भइसकेपछि के भयो भन्दाखेरि सायद त्यो दबाबको कारणले, अब ज्यानभन्दा प्यारो त के गर्नु, सायद त्यो दबाबको कारणले गर्दाखेरि राष्ट्रपतिज्यूले पनि बेइमानी गर्नुभयो, देशलाई राजनीतिक समाधान दिनबाट उहाँले अन्त्य बाटोतिर मोडिदिनु भयो।
के राजनीतिक समाधान भनेको चाहिँ के गर्नु पर्थ्यो प्रारम्भमै भन्न, के गर्नु पर्थ्यो सुनाउनुहोस् न।
हो, ठ्याक्कै हो। अब हेर्नुहोस्, राजनीतिक समाधान मैले किन भनिरहेको छु भने देश दुई किसिमले चल्छ, दुईवटा म्यान्डेटले चल्छ। सामान्य अवस्थामा संवैधानिक म्यान्डेटले चल्छ, कन्स्टिट्युसनल म्यान्डेटले चल्छ, तर असहज अवस्था छ, सामान्य संवैधानिक प्रक्रियाले काम गर्न छोड्यो भने त्यति बेला पोलिटिकल म्यान्डेटले काम गर्छ। उदाहरणको लागि 2069 सालमा डेडलक भयो संविधान सभामा, कुनै निकास देखिएन, कुनै पनि राजनैतिक दलको नेतालाई चाहिँ कसैले पनि विश्वास गर्न सक्ने अवस्था थिएन। त्यति बेला राजनीतिक दलहरूबीच आम सहमति गरेर, सर्वसम्मत सहमति गरेर खिलराज रेग्मीलाई चाहिँ अन्तरिम चुनावी सरकारको चाहिँ अध्यक्ष बनाउने भनेर एउटा पोलिटिकल म्यान्डेट दियो र त्यो पोलिटिकल म्यान्डेटको विरुद्ध भोलि गएर सर्वोच्चमा मुद्दा पर्यो। मुद्दा परिसकेपछि 3-2 को ओपिनियनले चाहिँ त्यो सदर भयो। किन सदर भयो भन्दाखेरि त्यति बेला uniform political mandate, written political mandate थियो जुन अहिले अभावमा छ, र त्यो रिटर्न पोलिटिकल म्यान्डेट हुँदाहुँदै पनि त्यति बेला सुशीला कार्की श्रीमानले चाहिँ डिसेन्डिङ ओपिनियन दिनुभएको थियो। अबदेखि प्रधान न्यायाधीश वा न्यायाधीश भइसकेको कुनै पनि व्यक्ति कार्यपालिकामा चाहिँ नजानु भनेर भन्नुभएको थियो ओपिनियन।
डिसेन्डिङ ओपिनियन दिनुभएको थियो,
हजुर, र एउटा कुरा चाहिँ न्यायपालिकामा अब के भयो भन्दाखेरि उहाँले कि त त्यो बिर्सिनु भयो, कि त उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि मैले नै यो डिसेन्डिङ ओपिनियनलाई अब बदलिन्छु भन्ने लाग्यो होला, उल्लङ्घन गर्छु जस्तो लाग्यो होला।
अब के भयो त? उल्लङ्घन गर्छु
र यो डिसेन्डिङ ओपिनियनको मात्र उल्लङ्घन होइन, यो संविधानको धारा 132(2) जुन छ नि, त्यसले चाहिँ त्यो खासमा किन हालिएको थियो भन्दाखेरि त्यो खिलराज रेग्मीको मुद्दा आइसकेपछि भविष्यमा यस्तो नआओस् नपरोस् भन्नका लागि त्यो धारा हालिएको, उपधारा हालिएको हो। तर खैर त्यो अदालतको विचारको विषय हो, त्यसमा म प्रवेश गर्दिनँ, अदालतले भोलि अन्यथा जे भन्ला। अब भइदियो के भन्दाखेरि हामीलाई संवैधानिक म्यान्डेट त दिइएन, लिन पनि दिइएन। त्यही जलेकै संसद भवनभित्रमा प्लास्टिकको कुर्सी राखेर त्यही संसद बैठक बसाएर त्यहीँबाट रेजोल्युसन पास गराएर संसदबाट,
संसदबाट, विद्यमान सांसदहरूबाट, प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैलाई कि प्रतिनिधि सभाबाट मात्रै, दुईटैलाई राख।
हजुर, प्रतिनिधि सभा राष्ट्रिय सभा दुइटैलाई कम्बाइन गर्ने, किन भन्दा आन्दोलनको फोर्स छ नि त पछाडि। त्यो अवस्थामा
यदि नगरेको भए बाहिरबाट फेरि ठोक्छौँ भन्ने हिसाबले दबाब दिएर, अर्थात् त्यो ढङ्गले, किनभने आन्दोलनको रापताप दबाब थियो, गर्थे उनीहरूले, बाध्य हुन्थे।
गर्थे, गर्नै पर्थ्यो, न बाध्य हुन्थे। किन भन्दा उदाहरणको लागि म जहिले पनि भन्छु, आफ्नै नेपालकै इतिहासबाट सिक्नुपर्छ, कुनै विदेशीलाई हेर्नु पर्दैन। 2063 सालको प्रतिनिधि सभा जुन पुनर्स्थापित भयो, पुनर्स्थापित गर्नुभयो, त्यो कुन संविधानलाई टेकेर गर्नुभयो होइन?
राजाले गरे पुनर्स्थापना थिएन, संविधानलाई टेकेर थिएन,
त्यो कुन संविधानलाई टेकेर गर्नुभयो भन्ने हो त्यो गर्नुभयो, हो।
आन्दोलन शक्तिको बुतामा भएको थियो, तागतले, राजनीतिक तागतको बुता।
तर त्यसपछि माओवादी जसलाई चाहिँ संसदभित्र छिराउनु पर्ने थियो, त्यो माओवादीको एजेन्डा थियो 47 सालको संविधान फाल्ने। तर त्यो 47 सालको संविधान फाल्नका लागि पनि जेठ 4 गतेको जुन घोषणा भयो, त्यसलाई पनि, त्यो घोषणालाई पनि त्यो 47 सालको संविधानको तत्कालीन म्यान्डेटको अन्तर्गत नै रहेर चाहिँ प्रक्रिया पुरा गरेर गरिएको थियो 4 गतेको घोषणा।
त्यसपछिका अन्य जति पनि एक वर्षभित्रका प्रक्रिया भए, 4 गतेको घोषणाले संविधानको केही बुँदाहरूलाई चाहिँ निलम्बनमा राख्यो। यो घोषणासँग बाजिएको अन्य बुँदाहरू चाहिँ, अन्य धाराहरू चाहिँ तत्कालका लागि चाहिँ बाजिएको हदसम्म बदर हुनेछन् भनेर तल लेखिएको थियो। त्यसको बेसिसमा के भयो भन्दाखेरि यही संविधान फाल्नको लागि आएको आन्दोलन पनि यो संविधान मातहतको प्रक्रियाहरू पुरा गरेर फालिएको हो। हामीले के गर्यौँ, जेनजी युवालाई के भन्यो भन्दाखेरि यो 1 करोडभन्दा बढी नेपाली जनताले दुई दुई पटक भोट हालेर बनाएको संविधानको म्यान्डेटलाई उल्लङ्घन गर्नका लागि के भन्यो भन्दाखेरि ल तिमीलाई यो पनि चाहिँदैन, त्यो पनि चाहिँदैन, पोलिटिकल म्यान्डेट पनि चाहिएन, कन्स्टिट्युसनल म्यान्डेट पनि चाहिएन, तेरो दाइ छ अगाडि, त जा संसद विघटन गरा।
भनेपछि बेइमानी भयो, नियत ठिक थिएन, दुर्नियत,
नियत ठिक थिएन। नियत ठिक भइदिएको भए त अब तपाईँ एउटा कुरा भन्नुहोस्, रिटर्न पोलिटिकल म्यान्डेट छैन, कुनै पनि लिखित दस्तावेज छैन, संविधान विपरीत गएर सुशीला कार्की श्रीमान नियुक्त हुनुभएको छ, भोलि गएर अदालतमा प्रश्न उठ्छ, अदालतले प्रमाण हेर्ने हो,
उहाँ अवैध हुन सक्ने सम्भावना रह्यो।
छ, अवैध हुन सक्ने सम्भावना छ र उहाँले देशलाई दुर्घटनातिर ढकेल्न किन उहाँ चाहिँ उहाँ कुनै दबावमा परेर त्यस्तो गर्नुभएको वा के गर्नुपर्ने भएको त्यो भोलि अदालतबाट निरूपण होला नै। तर यो चाहिँ सम्भावना छ, किन भन्दा भोलि गएर अदालतले प्रमाण हेर्न खोज्दाखेरि सिंहदरबार जलाउनु भनेको पोलिटिकल म्यान्डेट होइन सर, यो कुरामा क्लियर हुनुपर्छ। सर्वोच्च अदालत जलाउनु नै पोलिटिकल म्यान्डेट हो भने यो हाम्रो पोलिटिकल यो जुन संविधानले हामीले पोलिटिकल लिगल डकुमेन्ट भनेर संविधानको बेसिक डेफिनेसन पढ्दाखेरि हामीले सुरुमा त्यही पढ्छौँ, त्यो हो भने संविधानको संवैधानिक कानुनको समझ चाहिँ एकदमै इमेच्योर छ भनेर बुझ्नुपर्ने हुन्छ।
यहाँ एउटा अतिरिक्त प्रश्न के उठ्छ भने यो संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छ नि, यो अहिले सुशीला कार्की जुन ढङ्गले प्रधानमन्त्री भइन्, राष्ट्रपतिले जुन ढङ्गले उनलाई शपथ खुवाए र मैले जुक्तिले यो व्यवस्था बचाएँ, जुक्ति भन्ने भाषा उनले प्रयोग गरेका छन्, राष्ट्र प्रमुख हो है, जुक्ति भनेका छन्।
हजुर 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 उहाँले भन्नुभएको छ, हो
र यो हेर्दाखेरि अब यो संविधान जीवित छ कि छैन, अनि राष्ट्रपतिको भूमिकालाई तपाईँ कसरी हेर्नुहुन्छ यो बताउनुहोस् त।
हजुर। पहिलो कुरा त यो संविधान मरेको छैन। सिंहदरबार, सर्वोच्च अदालत र संसदको भवन जल्नु भनेको संविधान जल्नु होइन, संविधानको कपी जलाउनु भनेको संविधान जल्नु होइन। किन भन्दा यसको पछाडि 1 करोडभन्दा बढी भोट हालेर दुई दुई पटक संविधान सभा मार्फत बनेको छ, यसको पोलिटिकल म्यान्डेट धेरै ठुलो छ, त्यो कुरा पहिला बुझ्नुपर्ने हुन्छ। र दोस्रो कुरा, यो संविधान गयो कि गएन भन्दाखेरि गएन। कन्स्टिट्युसनल लमा एउटा डक्ट्रिन छ, डक्ट्रिन अफ इक्लिप्स भन्ने। यो संविधानको धारा 76मा छाया मात्र परेको, त्यो छायालाई भोलि गएर कोर्टले कि त त्यो छायालाई अरू कुनै उपाय दिएर हटाउला, अरू कुनै उपाय जस्तै शान्तिपूर्ण निर्वाचनमा जाने भनेर, कि त सुशीला कार्की श्रीमानको नियुक्तिलाई बदर गरिदिएर यो संविधानको धारा 76 जुन छ त्यो माथिको छाया हटाइदिनुहुन्छ र त्यसपछि संविधान फेरि जीवित हुन्छ। र यो किन गरियो भन्दाखेरि मलाई पर्सनली के लागिरहेछ भन्दाखेरि सायद सम्माननीय राष्ट्रपतिज्यू त्यतातिर जान चाहनुहुन्थेन होला, त्यही भएर 2-3 दिनसम्म लम्ब्याउनु भयो। तर सागर ढकालज्यूको जुन पोस्ट आएको थियो नि, साथीहरू राष्ट्रपति कार्यालयतिर आउनुहोस्, अहिले नै थुतेर निकालेर लतार्नुपर्छ,
सागर ढकाल भनेको त्यो इन्जिनियर जो शेरबहादुर देउवासँग चुनावी प्रतिस्पर्धामा उम्मेदवार बनेका थिए,
इन्जिनियर हो प्रतिस्पर्धामा हुनुहुन्थ्यो। मलाई लागिरहेछ सायद राष्ट्रपतिलाई अब मेरो ज्यानै गइसकेपछि म बचेको एउटा त मै हो, यो संविधान बमोजिम त प्रतिनिधि सभालाई फालिसकियो, त्यति बेलाको अन्तरिम जुन कार्यवाहक प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ पनि अन्डरग्राउन्ड हुनुहुन्छ, कायम कायम।
कायम मुकायम।
अनि त्यति बेला चाहिँ अब यो संविधानलाई तत्कालको लागि बरु म छायामा पारेर पनि भोलि गएर जोगाउला भन्ने सायद उहाँको रणनीति होला। त्यसलाई मैले अन्यथा उहाँको नियतमाथि प्रश्न गरिनँ। सायद उहाँ चाहिँ ज्यानको डरले चाहिँ यो कदम चाल्नु भएको
अब सवाल के रह्यो भने 75को ज्यान गयो, सुशीला कार्की प्रधानमन्त्री भइन्, उनले केही मानिस आधा दर्जनभन्दा बढी मानिसलाई मन्त्री बनाइन्।
गयो। हजुर
जेनजीका जो माग छन्, जो घाइते छन्, ती कुनै सम्बोधन भएको भन्ने कतै अर्थ लाग्दैन।
हजुर हो, लाग्दैन।
जस्तो तपाईँले सुशासनको कुरा गर्नुभयो, भ्रष्टहरूलाई तलाउने कुरा गर्नुभयो र आमूल परिवर्तन तपाईँहरूले खोजेको त समग्रमा परिवर्तन खोजेको हो नि।
हजुर एक्ज्याक्टली हो। हजुर
अब यो त चुनावमा जान्छ, मानिलिनुहोस् उनको सरकार वैध हो भनेर अदालतले भनिदियो वा तागतको आधारमा वैध नै भयो अरे, त फागुन 21 चुनाव होला एउटा पक्ष, फागुन 21 चुनावमा नभए के भन्ने अर्को पक्ष रह्यो।
जान्छ।
चुनाव भए के होला, चुनाव नहुँदा के होला भन्ने स्थिति रह्यो। अब आन्दोलन के भयो त? ज्यान जो गयो 75को र अरू 25-30 जना जाने अवस्थामा छन् भनिन्छ है, चिकित्सकहरू अस्पताल स्रोतले हामीलाई त्यही बताएको छ।
हजुर छ।
त जुन ढङ्गको धनको पनि क्षति हो, सबभन्दा डरलाग्दो त जनको क्षति भयो। यो त नेपालमा सबैभन्दा ठुलो खतरनाक ढङ्गले मानिसको ज्यान लिएको छ। अब के भयो आन्दोलन, के भयो
आन्दोलनलाई चाहिँ तिलाञ्जली दिइयो केही सीमित स्वार्थ, केही सीमित व्यक्तिहरूको स्वार्थको कारणले।
आन्दोलन? के गराउन चाहेको त्यो स्वार्थीले चाहिँ?
हेर्नुहोस्, एउटा भनाइ छ, मोर एनार्की मोर पावर।
भयानक अराजकता अनि शक्ति आर्जन गर्ने।
कुनै पनि डिक्टेटरको उदय यस्तै अवस्थामा हुन्छ। या किन यो भएभरको संवैधानिक व्यवस्थालाई किन फाल्न खोजियो त? हेर्नुहोस्, म अहिले पनि एकदमै जिम्मेवारीको साथमा भन्छु, सिंहदरबार सर्वोच्च अदालत जलाउने जेन्जीको हात छैन त्यसको पछाडि।
कसले गर्यो त्यो
जेन्जीको हातले आगो लगाएको होला, तर त्यो हातलाई आगो लगा भनेर बताउने दिमाग चाहिँ अन्तै छ।
प्रेरित गर्ने? त्यो कसले भन्न सक्नुहुन्छ?
म खुलाएर भन्न सक्दिनँ,
किन डराउनु भयो?
डर छ नि,
के भन्छन् तर्साछन् तपाईँलाई?
तर्साएका छन्, भन्छन् भाइ विचार गर है,
के भन्छन्? विचार गर है, मेरो नाम कतै मेन्सन गरिस् भने तेरो ज्यान जान्छ भन्छन्।
उहाँले भन्नुहुन्न, उहाँको प्रतिनिधिहरूले भन्नुहुन्छ।
ए उहाँको
उहाँ त श्री 8 महाराज हुनुहुन्छ, कहाँ बोल्नु होइन। सो
तपाईँले भनेको आशय मैले बुझेँ।
हजुर
ए उनी छाया पछाडि बस्छन्, अँध्यारो कोठाबाट अनेकौं निर्देशन दिन्छन्,
निर्देशन दिनुहुन्छ। म तपाईँलाई क्रोनोलोजी भन्छु। सबैभन्दा सुरुमा के गरियो भन्दाखेरि लोकतन्त्रको चौथो अङ्ग मिडियामाथि, मिडियाको क्रेडिबिलिटीलाई सुरुदेखि 12 भाइ 12 भाइ 12 भाइ भनेर चाहिँ क्रेडिबिलिटीलाई घटाइदियो। त्यो 12 भाइ भन्नेको चक्करमा भएभरका जति पनि विश्वासयोग्य पत्रकारहरू हुनुहुन्थ्यो उहाँहरूको विश्वासमाथि पनि प्रश्न गर्न सुरु गर्यो। लोकतन्त्रमा तपाईँ प्रेस स्वतन्त्रतालाई हटाइदिनुहोस्, लोकतन्त्र अनार्कीमा जान्छ, अराजकतामा जान्छ।
अराजकतामा
किन भन्दा प्रश्नले लोकतन्त्र जीवित राख्ने हो र त्यो प्रश्न जनताको प्रश्नलाई रिप्रेजेन्ट गर्ने मिडिया हो। मिडियाको क्रेडिबिलिटीलाई तपाईँले हटाइदिनु भयो, लोकतन्त्र फङ्सनल हुन बन्द हुन्छ। त्यसपछि के गरियो, आन्दोलनको एउटै उद्देश्य के छ, भ्रष्टाचार नियन्त्रण र यी नेताहरूलाई खेदाउनु, नेताहरूलाई खेदाउनु थियो।
पार्टीका यी टाउके नेता, ठुला नेता,
टाउके तीनवटा नेतालाई मात्र म नामै लिएर भन्छु, शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्ड।
यी तिनटाको नाम सुन्न चाहँदैन थियो आन्दोलन,
चाहँदैन। अब यदि भोलि गएर प्रतिनिधि सभा आयो भने पनि उहाँहरूको नाम हामी सुन्न चाहँदैनौँ, तपाईँहरूलाई हामी सुन्नै चाहँदैनौँ, बोल्नै चाहँदैनौँ, तपाईँ स्वीकार्य छैन, तपाईँ राजीनामा दिनुहोस्, त्यसपछि प्रतिनिधि सभा पुनर्स्थापना गराउनुहोस्, त्यो स्वीकार्य छैन।
उपस्थिति नै स्वीकार्य छैन।
तर भयो के भन्दाखेरि
अनि उनका तिनटा त तपाईँहरूले भन्नुभयो, अनि तिनका आउरे बाउरी, तिनका फेर समातेर हिँड्ने
हजुर पर्दैन, उहाँहरू पनि स्वीकार्य छैन। उहाँहरूको जो विरोधी हुनुहुन्छ नि त्यो राजनीतिक दलभित्र अपोजिसन जो
अपोजिसनको भूमिका त्यो भित्र, जस्तो तपाईँले भन्न खोजेको जस्तै एमालेमा विद्या भण्डारी भन्न खोज्या हो, अनि काङ्ग्रेसमा शेखर कोइरालाहरू जस्तो भन्न खोज्या हो, वा माओवादी केन्द्रमा जनार्दन शर्माहरू जस्तो भन्न खोज्या हो, ती चाहिँ स्वीकार्य हुन सक्छन्।
हजुर हुनसक्छ, हजुर हो, जसले आन्दोलनको म्यान्डेटलाई चाहिँ स्वीकार गर्नका लागि तयार हुनुहुन्छ, जसले हिजो तपाईँहरूले आन्दोलन गर्दाखेरि तपाईँको म्यान्डेटलाई चाहिँ त्यति बेलाको पोलिटिकल शक्तिले स्वीकार गरिदिनु पर्ने। अहिले चाहिँ जेनजीहरूले ठिक छ प्रक्रिया पुर्याउन जानेनन् होला, रिटर्न म्यान्डेट दिन जानेनन् होला, तर 100 जनाको ज्यान त लगभग लगभग ज्यानै
उमेर जन्ने वा ज्ञानको अभाव वा अलि अनुभवको अभाव, यी चिजले होइन, तर त्यो क्षम्य हो।
अनुभवको अभावमा।
त्यो
तर राज्य त फालियो नि त लगभग लगभग एक किसिमको लागि। हिजो तपाईँले बन्दुक उठाएर सत्ता कब्जा हान्नुभयो, बन्दुक नउठाइकन तपाईँले ज्यान लिएको कारणले सत्ता कब्जा भयो। अब तपाईँहरूको पनि जिम्मेवारी छ, लोकतन्त्र दल बगैर चल्दैन, सबैले मनन गर्नुपर्ने हुन्छ, दल जरुरी छ।
दल जरुरी हो, ठिक। दलमाथि प्रतिबन्धको कल्पना कसैले गरेको पनि छैन।
तर केही शक्तिहरू त्यसको पछाडि लागेका छन्। मैले जुन भनेको थिएँ मोर अनार्की मोर पावर, जति अराजकता त्यति शक्ति। हामीले के चाहेका हौँ भन्दाखेरि दलहरू सुधारिएर आऊ, भोलि गएर हामीलाई कुनै पनि आवाज इन्फर्मल्ली उठेको आवाजलाई फर्मल रिकग्निसन दिनका लागि दलहरू चाहिन्छ, तर हामीले सुधारिएको दलहरू चाहन्छौँ। म फेरि आफ्नो हजुरले सोध्नुभएको प्रश्नतर्फ आएँ। सिंहदरबार जलाइयो, जलिरहँदाखेरि म सम्माननीय प्रधान न्यायाधीशज्यूको स्टेटमेन्टलाई कोट गरेर भन्छु, 3 दिनसम्म काठमाडौँ महानगरपालिकाको दमकल आएन,
3 दिनसम्म
3 दिनसम्म। र नगरपिताले 2 पटक सिंहदरबार जलाइदिन्छु भन्नुभएको थियो। त्यसको बिचमा केही कनेक्सन होला नहोला मैले त्योतर्फ चाहिँ गइनँ। 3 दिनसम्म आएन, बाध्य भएर छिमेकी महानगरपालिकाबाट बोलाएर ल्याउनु पर्यो दमकल। कति दुःखद कुरा हो यो,
भनेको ललितपुर कि भक्तपुर?
ललितपुर कति दुःखद कुरा हो यो।
ललितपुर।
काठमाडौँ महानगरपालिकाभित्र पर्ने प्रपर्टी होइन त्यो,
मतलब दमकल नचलाउनु भन्ने आदेश रहेछ। यसको अर्थ काठमाडौँ महानगरबाट
होला होला। किन भन्दा ल ठिक छ, 24 गतेको 5 बजेसम्म अनार्की छ, राति 10 बजेसम्म अनार्की छ। 10 बजे त सेना सडकमा आइसकेको छ नि, सेनाको बङ्कर आइसकेको छ नि। एउटा सेनाको बङ्कर अगाडि, एउटा सेनाको बङ्कर पछाडि, बिचमा दमकल, कसको हिम्मत हुन्थ्यो अट्याक गर्ने? पठाउन सकिन्थ्यो नि। त्यो राति नसकिएला, बिहान सकिन्थ्यो नि, त्यसको दिउँसो सकिन्थ्यो नि, पठाइएन। र यसलाई चाहिँ जति बेला कोही मान्छेले भुलवश कुनै काम गर्दैन भने त्यसलाई हामीले नेग्लिजेन्स भन्छौँ। तर जति बेला कुनै मान्छेले चाहिँ परिणाम हेर्छ तर त्यो परिणाम हेर्दा हेर्दै पनि गर्दैन गर्नुपर्ने काम भने त्यसलाई ओमिसन भन्छौँ। यहाँ ओमिसन भएको छ, जानी जानी प्रपर्टी जल्नका लागि छोडिएको छ। त्यो किन छोडिएको छ भन्दाखेरि त्यहाँ भएका जति पनि ऐतिहासिक दस्तावेज छ जलोस्, सिंहदरबार जलाउनु पर्ने ठाउँ हो जुन दिमागमा हाल्नु भएको त्यो दुई दुई पटक स्ट्याटस लेखेर त्यो मूर्त रूप लियो र भोलि गएर के भयो भन्दाखेरि सर्वोच्च अदालत जलाइदिन्छु, सिंहदरबार जलाइदिन्छु, संसद जलाइदिन्छु। यो भन्नुको मतलब मैले राज्यलाई जलाइदिएँ, अब मै हो राज्य, I am the sovereign. जस्तै
लुई चौधको जस्तो
ठ्याक्कै मै हो सोभरेन, म जे बोल्छु मिडियामा पनि त्यही देखाऊ। 62-63मा शाही नेपाली सेनाले गरे जस्तो बन्दुक राख्यो, ल बोल है मिडिया, यो हटा, यो हटा, यो हटा। यो कुरा लोकतन्त्रमा स्वीकार्य हुँदैन सर। हामीले एउटा केपी ओली जस्तो डिक्टेटर जस्तो माइन्डसेट भएको मान्छे हटाएर अर्को डिक्टेटर चाहिँ ल्याउन खोजेका होइनौँ। र अहिले चाहिँ के उठिरहेको छ भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी जसले यो एजेन्डालाई अगाडि सार्नु भएको हो नि, उहाँबाट हामीले एउटा कमिटमेन्ट चाहन्छौँ। तपाईँले के कमिटमेन्ट दिनुहोस् भन्दाखेरि 4 वा 5 वर्षको एक कार्यकाल र जो एकपटक व्यक्ति बनिसकेको हुन्छ
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री
प्रधानमन्त्री, हामीले उहाँबाट के कमिटमेन्ट चाहन्छौँ भन्दाखेरि तपाईँले कमिटमेन्ट दिनुहोस्, संविधान संशोधन हुँदाखेरि 2 कार्यकालभन्दा बढी प्रधानमन्त्री हुन नपाउने। हिम्मत छ? मेरो विचारमा छैन। किन भन्दा उहाँलाई 30-40 वर्ष शासन गर्नुपर्नेछ। र एउटा कुरा मान्नुहोस्, 30 वर्ष राजाले आफ्नो किसिमले शासन चलाए, त्यो देखेर शेरबहादुर देउवा, केपी ओली, प्रचण्डले सिके। यसरी लामो समयसम्म नमरुन्जेलसम्म चलाउन सकिने रहेछ, त्यसरी सिके त्यति बेला। र अहिले सम्भावना के छ भने यी प्रचण्ड ओली र के अरे प्रचण्ड ओली र देउवालाई देखेर अहिलेका सलबलाइरहेका डिक्टेटरहरूले त्यही सोचिरहेका छन्, म पनि यो अनार्कीलाई खेलेर जिन्दगीभर शासन गर्छु। र यस्तो अनार्कीको बेलामा उदय हुने भनेको पुटिन र ट्रम्पहरू जस्तै हो। बौलायो नि त।
जेलेन्स्की नि,
जेलेन्स्की पनि आउन सक्छ, किन भन्दा एउटा
पुतिन, ट्रम्प, जेलेन्स्की, सी जिनपिङ,
ठ्याक्कै उहाँकोमा त लोकतन्त्र छँदै छैन, अब कुरै नगरौँ न, चिनको कुरै नगरौँ, जहाँ लोकतन्त्र नामको छ त्यहाँको कुरै नगरौँ।
त्यहाँ चिनको कुरा नगरौँ। अनि कम्युनिस्ट छन् नि त यहाँ पनि
छन्, तर उहाँहरू चाहिँ लोकतान्त्रिक धारमा आउनु भएको छ, त्यही भएर उहाँहरूप्रति केही सम्मान बाँकी रहेको छ, बाँकी छ, केही सम्मान बाँकी छ, किन भन्दा उहाँहरूको पनि योगदान छ।
बाँकी छ।
हिजोको दिनमा 12 बुँदे समझदारी हुँदाखेरि त्यहाँ पटक पटक प्रेस स्वतन्त्रता भनिएको छ, त्यो लोकतन्त्रको सुन्दर पक्ष हो, त्यही भएर त्यो कुरालाई सम्मान गर्नुपर्ने हुन्छ। र जहाँसम्म यो अनार्कीमा खेलेर अहिलेको युवा पुस्तालाई एक आपसमा भिडाएर, याद गर्नु सर, जेन्जीहरूलाई फुटाउने प्रयास भइरहेको छ। हरेक जेन्जीलाई आन्दोलनको मुद्दा
के अहिले अलिक विभाजनको अवस्था छ जेन्जीभित्र?
प्रयास गरिँदैछ।
एउटा बताइदिनुहोस् त, अहिले जो जेन्जीको जो विषय छ नि, जेन्जीको नेतृत्व कसले गर्या भन्ने एउटा प्रश्न छ।
हजुर,
त्यसमध्येमा यसो छायामा पछाडिपट्टि बालेन शाह पनि छन् भन्छन् एक, दोस्रो त्यो सुदन गुरुङ भन्ने मानिस फ्रन्टमा आएको छ, कहिले स्याकर स्याकर गरेको छ, कहिले म यो हटाइ, म त यसो विचार गरेको थिएँ यो संविधान पनि फालिदिउँ भनेर भन्या, फेरि चुच्चे नक्सा छ अनि त्यो राष्ट्रपतिलाई नि फालिदिउँ भन्या, फेरि यसो त हेरेँ यो त बचाउनु पर्छ भने अनि मैले बचाएँ, त्यो भन्छन्।
हो,
एकातर्फ सुदन गुरुङ भन्ने व्यक्ति आएका छन्, मतलब देखिएको छ।
भन्नुहुन्छ। हजुर,
फेरि यसको पछाडि को छ त तागत अदृश्य भन्दाखेरि फेरि यो बारबरा आदम्सको फाउन्डेसनको चर्चा छ।
त्यसमा एकजना डाक्टरको छ, अनि त्यसभित्र अरू खाले मानिस त्यस्तै खालका मानिसहरूका चर्चा छन्। जस्तै त्यो बारबरा फाउन्डेसनमा को को छन् भन्दाखेरि त त्यस्तै त्यस्तै विवादास्पद छविका मानिस देखिन्छन्।
छन्।
एकदम यो बडा विवाद देखिन्छ कि यो हो के, तपाईँहरूले चाहिँ बुझ्नुभयो के? अनि यो बारबरा फाउन्डेसनको कुरा आउँछ, त्यहाँबाट फेरि अर्को आउँछ, यो के हो? यो मतलब अलिक स्पष्ट पारिदिनुहोस् भन्न खोजेँ।
हो, म स्पष्ट नै भन्छु। खासमा के भयो भने नि, नेपालीमा एउटा उखान छ, धमिलो पानीमा पानी देख्ने बित्तिकै माछा मारिन्छ, होइन? खास प्रयास त्यही भएको। जति बेला केपी ओलीको अर्डरमा भुटुटुटु भुटियो नि त्यो संसद भवन अगाडि, त्यति बेलादेखि सलबलाउन थाले यिनीहरू। अब लगभग लगभग यो सरकार ढल्ने निश्चित भइसक्यो। त्यो निश्चित हुने बित्तिकै भोलि मान्छेहरू सडकमा हेर्नुभयो भने 24 गतेको आन्दोलनमा प्लट गरिएका छन् मान्छेहरू, अचानक प्लट भएका छन् र अचानक हिरो बनेर निस्केका छन्। को को प्लट भएका छन् त्यो म नाम खुलाउँदिनँ। तर त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि एकजनाले भन्नुहुन्छ तिमी राष्ट्रपतिसँग होइन प्रधान सेनापतिसँग गएर वार्ता गर। प्रधान सेनापतिज्यूकोमा गइसकेपछि सेनाका अफिसरहरूले बाबुहरूको ठाउँ कहाँ हो, ठिक छ नानी बाबुहरू आरामै छौ, ल घर जाऊ,
उनीसँग कुरा गर्ने के कुरा गर्ने भन्ने दुविधा भयो अथवा के?
होइन त्यही भयो। खासमा के भने ल बाबुहरू चिया पनि खायो, खाइसक्यो, ल ठिक छ, ल अब घर जाऊ, घर जाऊ। अब तिम्रा जुन त्यो एनजिओ आइएनजिओको मान्छेहरू छन् उहाँहरूसँग हामी बस्छौँ। यो भएको छ सर। यो कुरा बोल्न सक्नुपर्छ।
त्यो प्रधान सेनापतिका वा आर्मी हेडक्वार्टरमा को को गएका थिए केही थाहा छ तपाईँलाई?
मलाई जानकारी आएसम्म यो चाहिँ मैले जो गइसक्नु भएको छ उहाँ मार्फत सुनेको
को को गएका थिए, के म्यान्डेट लिएर गएका थिए, कसले अराएर गएको?
हो।
ती जेनजीका खास अगुवा थिए?
खास अगुवा उहाँहरू हुनुहुन्थ्यो हुनुहुन्थेन त्यो कुरा हेर्नै पर्ने हुन्छ। तर उहाँहरू चाहिँ आन्दोलनमा समावेश भएको कारणले गर्दाखेरि उहाँहरू जानुभएको भन्ने जस्तो कुरा आयो। किन भन्दा त्यो आन्दोलन हेर्ने हो भने स्वतन्त्र युवाहरू मात्र थिएन, त्यहाँ पोलिटिकल पार्टीका कार्यकर्ताहरू पनि थिए, आगो लगाउन पठाएको पार्टीका कार्यकर्ताहरू पनि थिए।
कुन पार्टीका खास गरी बढी आगो लगाउने, यो हिंसा मचाउने कुन पार्टीका बढी देखियो?
जसलाई यो कुरा थाहा भइसक्यो कि यो बाटोबाट हामीले कहिले पनि बहुमत ल्याउन सक्दैनौँ, यो बाटोबाट हामीले ल्याउन चाहेको व्यक्तिलाई कहिले पनि ल्याउन सक्दैनौँ, त्यो पार्टीको कार्यकर्ताहरू गएको
त्यो साङ्केतिक रूपमा मात्रै भन्नुभयो, अलिक खुलेर चाहेको मैले तपाईँलाई।
होइन। अब त्यो खुलेर भन्दाखेरि चाहिँ फेरि फिजिकल अट्याक हुन्छ सर, त्यो म आक्रमण हुन्छ, भौतिक आक्रमण हुन्छ, आक्रमण हुनसक्छ होइन, आक्रमण हुन्छ नै।
मतलब आक्रमण हुन्छ तपाईँमाथि, भौतिक आक्रमण हुन सक्छ। फोन गरेर पनि धम्काइरहेछन् तपाईँलाई?
एक दुई पटक आएको छ, त्यो कुरालाई मैले अन्यथा मान्दिनँ।
आएको
लोकतन्त्रमा यतिको स्वतन्त्रता हुन्छ सबैलाई, अनार्कीको अवस्था छ। अनार्की नभएको भए म मुद्दा गर्न जान्थेँ, अहिले अनार्की छ त्यही भएर म मुद्दा पनि गर्दिनँ।
रेकर्ड त राख्नुभयो होला?
रेकर्ड छ, रेकर्ड छ, कसको कसले धम्कायो भन्ने कुरा।
ए रेकर्ड छ, कसले धम्कायो। अनि त्यहाँ सैनिक हेडक्वार्टरमा गएपछि के भयो?
खासमा मैले चाहिँ नेपाली सेनाप्रति मेरो सम्मान जहिले पनि उच्च रहन्छ। जति जति बेला देशमा सङ्कट आएको छ त्यति बेला नेपाली सेनाले आफूले सक्ने जति गुड फेथको साथमा गर्नु, अहिले पनि राम्रै गर्नुभएको छ।
अहिले कस्तो गर्यो सेनाले?
तर यो जेनजी आन्दोलनका अगुवाहरू र सेनालाई जुन भेटाउने मिडिएटरहरू थिए नि सर, पर्दा पछाडि जो जसले नेपालमा चाहिँ अहिलेको यो व्यवस्था तत्कालै फाल्नुपर्छ भनेर लाग्नु भएको छ उहाँहरू हुनुहुन्छ।
को हो त्यो मिडिएटर? ए
थुप्रै नाम चलेका मान्छेहरू हुनुहुन्छ, जनताले पत्याएको मान्छेहरू, ठुल्ठुला बिजनेस प्लेटफर्मका ओनरहरू हुनुहुन्छ, जसले नेपालको व्यवस्थामाथि खराबै भइसक्यो, खत्तमै भइसक्यो, बर्बादै भइसक्यो भनेर लगातार जसले भनिरहनु भएको छ नि उहाँहरू। त्यसपछि के गर्नुभयो, यसो हो प्रधान सेनापतिज्यू, बालबच्चाहरू हो, खाजासाजा खुवाएर पठाइदिनुहोस्, हामी कुरा गर्छौँ। त्यो हामी कुरा गर्छौँ भनेको कारणले बिग्रेको, हामी कुरा गर्छौँ भनेर जानुभयो। त्यसपछि आन्दोलनको एजेन्डालाई नै कम्प्लिट रूपमा बदलाइदिनु भयो,
मतलब तुइयो, तुवाइयो आन्दोलन।
तुहाइयो। किन भन्दा त्यति बेला यदि राष्ट्रपतिज्यूसँग तत्कालै वार्ता सुरु हुने हो र त्यति बेला यी तिनवटा टाउके र ती
राष्ट्रपति त भागाभाग थियो, उहाँ कहाँ दुलोमा पसिरहेको थियो, कसरी कुरा संवाद?
होइन, मैले भनिरहेको छु त सम्भावना थियो, तर पहिला त राष्ट्रपतिलाई अस्योर गर्नु पर्यो। राष्ट्रपतिलाई भित्रैबाट के भनिएको थियो भने तपाईँको ज्यानलाई खतरा छ, ज्यानलाई खतरा भई भई कोही मान्छे आफ्नो जीवनलाई दाउमा राखी राखी चाहिँ समाधानको बाटो खोज्दैन। पहिलो कुरा त त्यो अस्योरेन्सको कुरा भएन। त्यसपछि त्यो बिचौलियाहरूले खेले, त्यो बिचौलियाहरूले खेलेको कारणले गर्दाखेरि
बिचौलिया अलि संदिग्ध टाइपका रहे कि?
संदिग्ध टाइपका मान्छेहरू, कसैलाई राजा चाहियो अरे तत्कालै अहिले, ल अगाडि बन्दुक लिएर जानुहोस्, पछाडिबाट हामी राजा लिएर आउँछौँ।
एक खाले त्यो, अर्को
एक खाले कसैलाई सैनिक शासन चाहियो रे, दोस्रो खाले कसैलाई चाहिँ तत्कालै प्रधानमन्त्री बन्नुपर्ने,
दोस्रो खाले, तीन खालेको मेल।
तीन खाले। यो संविधान अन्तर्गत होइन, संविधानलाई निलम्बन गर्ने, राष्ट्रपति मार्ने, राष्ट्रपति मारेर सेनाको बन्दुकको तल, सेनाको बन्दुकको माथि आफू श्री 8 महाराज भनेर बस्ने, त्यस्ता मान्छेहरूले चाहिँ यो आन्दोलनलाई लगभग लगभग बर्बाद पारे।
श्री 5 नभनेर श्री 8 चाहिँ किन भन्नुभयो?
किन
श्री 5 सबभन्दा माथि हो,
हो, श्री 5 सबभन्दा माथि हुन्थे, तर त्यो श्री 5 भन्दा पनि बढी शक्तिशाली हुन खोज्नेहरू।
शक्तिशाली हुन खोजे,
किन भन्दा हो, किन भन्दा श्री 5ले पनि बीपी कोइरालालाई भित्र लगेर थुने तापनि बाहिर आएपछि के छ बीपीजी भन्नेसम्मको संस्कार जीवित थियो।
तिनको कारण यो व्यवस्था सिर्जना भयो।
यो संस्कार अहिलेको श्री 8मा छैन। उहाँहरूले सबैलाई पेलेरै अहिलेको प्रधानमन्त्री मार्फत नै पेलेरै जान्छु, पेलेरै बर्बाद गरिदिन्छु भनेर यो जुन एउटा क्यान्सल कल्चर चलिरहेछ सर, निषेधको राजनीतिले देशलाई बर्बादीतिर लान्छ।
अब के भयो त? अब यो जो जेन्जी, मैले अघि पनि भने, 75को ज्यान गइसक्यो, 75 जनाको, अरू कैयौँको ज्यान जाने हो टुङ्गो छैन, यत्रो व्यापक धनको पनि क्षति भयो, मानिस अहिले पनि आतङ्कित छन्।
गइसक्यो। हजुर, छैन
कुन बेला आन्दोलन हुन्छ, कुन बेला के हुन्छ, त्राइमामको अवस्था छ। अनि जुन खालको सरकार बन्यो, संविधानको जुन धारा भनिएको छ, धारा पनि छैन, त्यता पानी पनि नआउने, कुन धारा कुन धारा यसरी बनेको छ।
छैन छैन। अहिलेको सुन्धारा,
अब सुन्धाराबाट सुन्धाराको सरकार बन्यो, संविधानको धारा होइन, सुन्धाराको सरकार बन्यो।
हो, सुन्धाराको सरकार ठ्याक्कै
अब यो सुन्धाराको सरकारले जेन्जीको मागलाई सम्बोधन गर्छ कि गर्दैन?
हो। पहिलो कुरा हेरौँ, कन्स्टिट्युसनल म्यान्डेट त छैन, यो कुरा क्लियर छ,
संवैधानिक वैधता छैन,
छैन। अब राजनैतिक वैधता छ कि छैन भन्नका लागि त पहिला written political agreement, written political mandate हुनुपर्ने होला, लिखित केही छैन।
लिखित केही छैन।
पहिलो कुरा के गरौँ, अब समस्या धेरै देखियो, समाधानतिर जाउँ। सुशीला कार्की श्रीमानलाई जो सल्लाह दिनेहरू छन् उनीहरूलाई चड्कन लाउने, चड्कन लाएर तिमीहरू चुप लाएर बस, जे गर्छ तेरो आमाले गर्छ भनेर अगाडि जाने, राजनीतिक दलहरूलाई बोलाउने, म पनि अभिभावकको देशको, तपाईँहरू पनि अभिभावकको देशको, देशलाई निकास देश
राजनीतिक दललाई बोलाउँदा त फेरि शेरबहादुर जान्छन्, फेरि अनि केपी ओली जान्छन्, फेरि पुष्पकमल दाहाल जान्छन्, अनि तिनै रामचन्द्र पौडेल बस्छन्, उनी काङ्ग्रेसका नेता।
हो। त्यो त्यो त्यो
अनि उनले भन्छन् यो त संसद विघटनै गलत छ, संविधान सम्मतै भएन, प्रधानमन्त्रीको, फेरि त्यहाँ जान्छ ठाउँ
हो। त्यहाँ के गर्नु पर्यो भने सुशीला कार्की श्रीमानले दुईवटा पक्षको चाहिँ मेडिएसन लिनु पर्यो। एउटा संविधानविदहरू जो राजनीतिज्ञहरू त हुनुहुन्छ, तर जो संसद बाहिर हुनुहुन्छ उहाँहरू र उहाँहरूलाई चाहिँ लिएर जाने जेन्जी प्रतिनिधिहरू, त्यो जेन्जी प्रतिनिधिहरू, यो कुरा चाहिँ माइन्डमा होस्, त्यो जेन्जी प्रतिनिधिहरू जो अहिले पोलिटिकल पार्टी खोल्छु भनेर लागेका
खोल्छु भनेर लागेका छैन।
छैनन्, त्यो जेन्जीहरू जो चाहिँ तत्कालै यो संविधान खारेज गर्नु हुँदैन, संविधान बमोजिमको प्रक्रिया अपनाएर अथवा वैधानिक प्रक्रियाबाट चाहिँ जानुपर्छ, राष्ट्रपतिलाई गोली हानेर चाहिँ यो संविधान फाल्नुपर्छ भन्ने तिर छैनन्। त्यस्ता जेन्जीहरूको तर्फबाट हामीले भन्ने हो नि त, हामीले आन्दोलन गरेर जितेर आएको हो, राज्यलाई जितेर आएको हो। हामी भन्नाले म भन्न खोजे आएन, धेरै हुनुहुन्छ, म जाँदा पनि जाँदिनँ। गर्ने के भन्दाखेरि त्यो
न तपाईँलाई अफर आयो भने तपाईँ चाहिँ मन्त्री खान जान्न भने
जान्न मेरो योग्यतै पुग्दैन, किन जानु, म 25 वर्षको हुँदै होइन, र मेरो उद्देश्य भनेको राजनीति कहिले गर्ने थिएन पनि, गर्दिनँ पनि। मैले सोभियुको चुनावसम्म लड्या हो,
कुन कुन पार्टीकोबाट? सोभियो त फेरि विद्यार्थी त पार्टीका हुन्छन्,
हजुर, त्यति बेला के हुन्छ भन्दाखेरि सोभियुमा तपाईँ जानुहुन्छ भने स्वतन्त्र रूपमा तपाईँ जितेर जान सक्ने सम्भावना हुँदैन।
अनि कुनै पार्टीको फेर समात्नु पर्यो, बाध्यता
हो, फेर समात्नु पऱ्यो। म त्यो बमोजिम गएको हो, समानुपातिक तर्फबाट गएको हो।
कुन पार्टीमा?
त्यति बेला म नेवी सङ्घ मार्फतबाट गएको।
अब अहिले के हो त नेविस?
अहिले म भन्छु 13 महिना मैले काम गरेँ। 13 महिनाको बिचमा मैले दुईवटा कार्यक्रम गरेँ। दुईवटा कार्यक्रम गर्दाखेरि मैले 8,347 रुपियाँ खर्च गरेँ।
8,347 रुपियाँ
त्यसमा मैले 50 जनाभन्दा बढीलाई चिया बिस्कुट खुवाएँ। जो रिसोर्स पर्सन आउनुभएको थियो उहाँलाई चाहिँ हामीले टोकन अफ लभमा चाहिँ नयाँ किसिमले सोच्नुपर्छ भनेर टोकन अफ लभमा किताब दिन्थ्यौँ। त्यो किताब दियो। एउटा कार्यक्रमलाई रेकर्ड गरे बापत क्यामेरा त महँगो छ, 4,000 रुपियाँ लाग्यो एडिटिङ समेत गरेर, त्यो समेत गरेर 8,347 रुपियाँ थियो। त्यो भइसकेपछि मैले के देख्छु भन्दाखेरि मैले गरेको कार्यक्रम 8,000मा सकिने, उता चाहिँ 80,000 पुग्ने हो।
अर्कोले गरेको।
यो कसरी सम्भव छ भनेर प्रश्न उठाएपछि चाहिँ थाहा भएकै कुरा हो, माथिबाट सिक्ने हो तलसम्म। त्यसपछि चाहिँ खर्च विवरणमा साइन गर्ने भन्ने कुरा आयो, मैले गर्न मानिनँ। एक महिनासम्म खर्च विवरण अड्कियो। त्यसपछि चाहिँ मलाई फिर्ता बोलाइयो। त्यसपछि मैले त्यो पार्टी पनि छोडेको, सङ्गठन पनि छोडेको।
भनेपछि व्यापक भ्रष्टाचार मतलब विद्यार्थीमै त्यस्तो रहेछ, अनि त्यसका माउ पार्टीको त के हालत हुने भने त भ्रष्टाचारको त्यो जालो विद्यार्थी युनियनमा पनि रहेछ, त्यो विद्यार्थीहरू नै भ्रष्ट रहेछन्।
हजुर, हो, विद्यार्थी युनियनमा हो, होइन विद्यार्थी होइन, विद्यार्थी प्रतिनिधि।
त्यसरी त्यस कारणले छोड्नु विद्यार्थी प्रतिनिधि त्यो प्रतिनिधि नै भ्रष्ट रहेछ त त्यस कारणले तपाईँले असन्तुष्टि जाहेर गरेर अब यो यसको काम छैन भनेर छोड्नुभयो।
हजुर हजुर, मैले छोडेँ। यसको काम छैन भन्दा पनि यहाँ बसेका मान्छेहरूको चाहिँ काम छैन भने हो,
मतलब त्यस्तो दुष्चरित्रका मानिसहरू रहेछ।
काम छैन भनेर। त्यसपछि चाहिँ जो जाने हो कमसेकम सोभियुको खर्च चाहिँ सोभियु सभा बोलाएर सबै विद्यार्थीहरूलाई दिएर छलफल गरेर मात्र पारित हुनु, पारदर्शी हुनुपर्छ।
पारदर्शी हुनुपर्छ,
पारदर्शिताको प्रश्न त्यति बेला पनि उठाएको हो, त्यति बेला सङ्गठनमा हुँदाखेरि पनि उठाएको हो। तर त्यति बेला उठाएको कारणले गर्दाखेरि अहिले मैले सुशीला कार्कीलाई प्रश्न गर्न पाउँदिनँ भन्ने लायकत कसैले राख्नु हुँदैन।
प्रश्न गर्न पाउनुपर्छ। आन्दोलनको म्यान्डेट पनि त्यही हो, चाहेको पनि त्यही हो।
त्यही हो, चाहेकै त्यही हो।
अब के गर्ने ल? तपाईँ सुशीला कार्कीलाई नमाएको सल्लाह दिनुहोस् त।
अब ठ्याक्कै उहाँले त माग्नु भएको छैन होइन, तैपनि एकजना संविधानविद हुनुहुन्छ, वरिष्ठ अधिवक्ता डाक्टर नारायण घिमिरे हुनुहुन्छ।
नमाएको सल्लाह,
उहाँले चाहिँ के हजुर, उहाँले के प्रपोज गर्नुभएको छ भन्दाखेरि अहिलेको संवैधानिक सङ्कट दुई किसिमबाट सम्भव छ।
होनहार पढे लेखेको मान्छे,
एउटा के त भन्दाखेरि संविधान संशोधनका लागि एउटा उच्च स्तरीय आयोग गठन गर्ने, त्यसलाई 3-4 महिना कति हुन्छ म्यान्डेट दिने, त्यो म्यान्डेट दिइसकेर चाहिँ संविधान कसरी संशोधन गर्ने भन्ने किसिमबाट चाहिँ जाने। तर त्यो संविधान संशोधन गर्ने आयोगलाई पनि म्यान्डेट दिनुपर्छ मेरो विचारमा, व्यक्तिगत
अधिकार सम्पन्न हुनु पर्यो,
हो म्यान्डेट दिनुपर्छ। र त्यो दिइरहँदाखेरि एउटा कुराको चाहिँ के ख्याल गर्नुपर्छ भन्दाखेरि त्यो आयोगले गर्ने काम काठमाडौँको कुनै एउटा 5 स्टार होटलमा गरेर जुन कारणले गर्दाखेरि यो संविधानमाथि प्रश्न उठिरहेको छ नि सर, यो केन्द्रीकृत संविधान बनाउन खोजियो, सङ्घीयता ल्याउन त खोजियो, तर यो 3वटा टाउके छन् नि, सङ्घीयता ल्याएपछि त काठमाडौँभन्दा बाहिर जान्छ पावर।
अधिकार बाहिर जाने हो, शक्ति।
10 वर्षसम्म यी नेताले शिक्षा ऐन ल्याएनन् नि, ल्याउन नसकेको होइन, ल्याएनन्। कर्मचारी समायोजन गर्नका लागि निजामती सेवा ल्याएनन् नि, प्रहरी दिएनन् नि प्रदेशलाई। 10 वर्षसम्म प्रदेशलाई पङ्गु बनाएर प्रदेशलाई चाहिँ बर्बाद बनाउने काम गरियो, सङ्घीयतालाई चाहिँ बर्बाद बनाउने काम गरियो। त्यही भएर अबको यदि संविधान संशोधन सम्बन्धी कुनै आयोग बन्छ भने त्यो आयोग काठमाडौँको कुनै एउटा होटलमा बसेर भन्दा पनि देशभरिबाट प्रतिनिधि गरेर हिजो 3वटा मधेस आन्दोलन
संविधानका के विभिन्न धारा चाहिँ निलम्बन गरेर अनि अघि बढ्ने।
हो, त्यसको लागि त पहिला राजनैतिक दलहरूसँग म्यान्डेट लिनुपर्ने होला नि त। पहिला सुशीला कार्की श्रीमान र त्यसका आसेपासे हट्नु पर्यो। सुशीला कार्की श्रीमानको
त सुशीला कार्कीलाई भ्रममा राखिरहे।
भ्रममा राखिरहेछन्, सुशीला कार्की श्रीमानलाई भोलि गएर बदनाम बनाउने प्रयास भइरहेको छ। सर, बङ्गलादेशमा पनि यस्तै हठी मान्छे आएको थियो, त्यो हटको कारणले गर्दाखेरि आज कति महिना भइसक्यो अहिलेसम्म इलेक्सन हुन सकेन। इलेक्सन यति सजिलो छ, म निषेध गरिदिन्छु पेलेर जान्छु भनेर राजनीतिक प्रक्रिया
तपाईँको विचारमा यो फागुन 21 भित्रमा चुनाव यही पाराले हुँदैन,
यही पाराले हुँदैन।
अनि यही पाराले नहुँदा त फेरि संसद पुनर्स्थापना, फेरि खड्गप्रसाद ओलीजी प्रधानमन्त्री हुने होला,
होइन, उहाँहरूलाई त हामी हुनै दिन्नौँ। हामी अझै पनि काठमाडौँमै छौँ, मेरो अझै पनि 1 वर्षको पढाइ काठमाडौँमा बाँकी छ। एक्लै भए पनि संसद भवन अगाडि उठिन्छ, फेरि हान्छौँ, फेरि हान्छौँ।
फेरि सडक तात्छ।
उहाँहरू 3जना स्वीकार्य छँदै छैन। उहाँहरू बाहेक उहाँहरूले जसलाई आफ्नो पार्टीभित्र दबाएर राख्नु भएको थियो र जो हाम्रो मागसँग सम्बद्ध, जो हाम्रो मागसँग चाहिँ सहमत हुनुहुन्छ, उहाँहरू आउनु स्वागत छ, सहमत हुनु पर्यो। र पहिलो कुरा सुशीला कार्की श्रीमानले आफ्नो आसेपासे जो जो हुनुहुन्छ सुशीला कार्कीलाई भ्रममा राख्ने उहाँहरूलाई हटाउनु पर्यो। हटाएर राजनीतिक दलको विरोधमा रहेको विरोधी आवाजहरू जो छ बोलाउनु पर्यो। उहाँहरूलाई बोलाइसकेपछि के हुन्छ, म समाधानतिर गइरहेको छु। उहाँहरूलाई बोलाइसकेपछि उहाँहरूले पार्टीभित्र आन्तरिक छलफल चलाउनुहुन्छ। केही गर्न सकिँदैन, पार्टी कार्यालय बाहिर बसेर भए पनि हजारजनाको जमात खराब भएर ल साथीहरू पार्टी कार्यालय घेरौँ, त्यसरी दबाब बन्ने हो राजनीतिमा। राजनीतिमा गोली देखाएर दबाब बन्ने होइन, राजनीतिमा जनदबाब, जनशक्ति, हतियार होइन।
मतलब जनदबाब, शक्ति, जनशक्ति, हतियारले होइन, काटेर मारेर होइन।
उदाहरणको लागि 2063 सालमा त्यति बेलाको काङ्ग्रेस लगायत अन्य दलहरूले त बेबी किङ भए पनि राखौँ भनेको थियो नि त, होइन? किन भन्दा त्यो बेबी किङको छायामा चाहिँ धेरै कुरा गर्न सकिन्थ्यो भनेर त्यति बेलाको काङ्ग्रेसले पनि भने हो त्यति बेला। तर माओवादी लगातार वार्तामा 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 गएर अनि त्यति बेला केपी ओलीले पनि बैलगाडा चढेर अमेरिका पुगिँदैन भनेकै हो नि।
तर एउटा आन्दोलनको शक्ति बढाइसकेपछि र त्यो आन्दोलनको मर्मलाई बुझाउँदै जनदबाब वार्ताको थ्रुबाट एउटा कन्क्लुजनमा पुगिन्छ, गणतन्त्रमा पुगियो देश।
अनि गणतन्त्रमा पुग्यो त्यस बेला।
र पुगिसकेपछि के भनेको थियो, देश बर्बाद हुन्छ, खत्तम हुन्छ, फलानु देशले कब्जा गर्छ। गर्यो त? गरेन नि। नेपाली जनता र होइन, देश बर्बादै छ, देश बर्बाद सकिएन, बर्बाद भयो तर सकिएन।
तर देश त बर्बादै छ, देश बर्बाद भयो तर देश सकिएन,
किन बर्बाद किन भयो भन्दाखेरि यो अवसरवादीहरूले युवालाई चाहिँ खेलाएर चाहिँ त्यो गरे। त्यसको लागि पहिलो कुरा त म त यो पनि भन्छु, यो राजनैतिक दलका नेताहरू चाहिँ के गरेर बसिरहेछन्, युवा नेताहरू, कि त तिमीहरूको भित्रको युवा मरिसकेको छ। किन भन्दा युवा जीवित रहेको भए अहिलेसम्म केपी ओलीको राजीनामा आइसक्थ्यो, त्यो राजनैतिक दलभित्र आइसक्थ्यो।
मतलब पार्टी अध्यक्षबाट।
किन भन्दा 23 गतेको घटनामा त विभिन्न एमालेका कमिटी र विभिन्न अनुराग सुबीको कमिटी त विघटन भएको हो नि, राजीनामा दिएको हो नि, केपी ओली राजीनामा दिए भनेकै हो नि। मेरै नेपाल ल क्याम्पसमा नेवी सङ्घको कमिटी विघटन भएको छ। रमेश लेखक पनि त्यो सरकारमा थियो, गृहमन्त्री थियो, त्यसको विरोध स्वरूप विघटन भएको छ। माओवादीभित्र भएको छ छैन मलाई थाहा भएन। अब त्यो युवाहरूले चाहिँ तत्कालको लागि आफ्नो एउटा कुनै अनौपचारिक हुन्छ औपचारिक हुन्छ एउटा सङ्गठन जस्तो बनाउने, भित्रै दबाब सङ्गठन जस्तो दबाब बनाएर पार्टी कार्यालय घेर्न, जबसम्म हुँदैन तबसम्म छोड्दैनौँ। त्यो एउटा भनाइ छ नवाजुद्दिन सिद्दिकीको, जब तक तोडेंगे नहीं तब तक छोडेंगे नहीं। त्यो एटिट्युडले जानु पर्यो राजनैतिक दलभित्रका,
जब तक तोडेंगे नहीं तब तक छोडेंगे नहीं,
तब तक छोड हो। तर यो भनिरहँदाखेरि यी डिक्टेटरहरूलाई हामीले फाल्न आएको हो नि। डिक्टेटर भन्नाले त्यो गोली चलाउने भनेको मैले, अरूलाई भनेको होइन। शेरबहादुर देउवा हिजो लोकतन्त्रको लागि बोल्दाखेरि के के भयो उहाँसँग, त्यो कुरालाई हामीले सम्मान गर्छौँ। तर तपाईँको अब सकियो के, ब्याज खाएर सकियो, अब छोड्नुहोस्।
त्यसको ब्याज खाएर सधैँ खान
अब उहाँहरूलाई हटाएर राजनैतिक दलभित्रै राजनैतिक दलका युवाहरूले माहौल बनाएर संविधान संशोधनको वातावरण सिर्जना गर्नुपर्छ।
संविधान संशोधन गर्नुपर्छ एक, अनि दोस्रो माहौल,
एक गर्नुपर्छ, माहौल बनाउनुपर्छ पार्टीभित्र। दोस्रो, सुशीला कार्की श्रीमान आफै पनि लचक हुनुपर्छ, राजनैतिक दलहरूलाई साथमा लिएर जानुपर्छ चुनावको लागि भनेर। किन भन्दा 2074को स्थानीय निर्वाचन हजुरलाई यादै छ, मधेस प्रदेशमा किन भएन इलेक्सन? किन भन्दा पोलिटिकल पार्टीले बहिष्कार गर्यो। यति इजी छ पोलिटिकल पार्टीलाई पेलेर जान्छु भन्नका लागि। त्यही भएर पार्टीहरूलाई चाहिँ विश्वासमा लिनुहोस्। सुशीला कार्कीलाई विश्वास गर्छन् के सर?
त्यो व्यक्तित्व जीवित छ उहाँको,
छ उहाँको व्यक्तित्व एकदमै एकदमै राम्रो व्यक्तित्व हो, एकदम प्रभावशाली व्यक्तित्व हो, उहाँलाई विश्वास गर्छन्। शर्त यो छ, उहाँले आफ्नो आसेपासेलाई हटाउनु पर्यो, ठ्याक्क संवाद गर्नु पर्यो, संवादबाट समाधान निस्किन्छ। तेस्रो कुरा, प्रत्यक्ष निर्वाचित कार्यकारीको लागि अब कि त जनमत सङ्ग्रहमा जानु पर्यो प्रतिनिधि सभा आइसकेपछि, कि त ल फ्रेस म्यान्डेट छ, फ्रेस म्यान्डेटबाटै गरौँ भनेर जानु पर्यो। तर त्यो गरिरहँदाखेरि अहिलेदेखि पोलिटिकल म्यान्डेट त लिएर जानुपर्ने होला। किन भन्दा ल प्रतिनिधि सभामा मैले 2/3 बहुमत ल्याइसकेँ मैले, जेनजी राष्ट्रिय सभा त त्यत्तिकै छ नि। त्योबाट समाधान निकाल्नका लागि त अहिलेदेखि माहौल बनाउँदै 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 गएपछि बल्ल बन्ने हो। अब मेरो एउटा समाधान चाहिँ के छ भन्दाखेरि बिचको बाटोबाट जाउँ।
जस्तै जस्तै
प्रत्यक्ष निर्वाचित कार्यकारीमा जेलेन्स्की जस्तो विध्वंसकारी पनि आउन सक्छन्, उल्लु आउन सक्छन् जेलेन्स्की जस्तो, पुटिन जस्तो संविधानलाई नै आफ्नो गोजीमा राखेर यो गोजीबाट यो गोजी, यो गोजीबाट यो गोजी जस्तो मान्छे पनि आउन सक्छन्, ट्रम्प जस्तो सन्की पनि आउन सक्छन्। ट्रम्पको निर्णयलाई रोक्नका लागि सिनेटलाई अझै अहिले चाहिँ हम्मे हम्मे भएको छ, के गरौँ यो बौलायो यो मान्छे भनिरहेको छ सिनेटमा। त्यही भएर त्यस्तो बौलाउन सक्ने मान्छे आउन सक्छ, प्रत्येक घातक हुन्छ, घातक हुन्छ।
जो मुलुकका लागि घातक हुन्छ, जनताका लागि घातक हुन सक्छ, त्यसलाई कसरी नत्ती कसरी लाउँ,
यही हो ठ्याक्कै यो संसदीय व्यवस्थामै जहाँ के भनिन्छ भन्दाखेरि प्रधानमन्त्री जहिले कन्ट्रोलमा रहन्छ, त्यस्तो व्यवस्थामा त 2077-78मा केपी ओली दुई दुई पटक बौलाउनु भयो, अदालतले उहाँको उपचार गर्नु पर्यो विघटनलाई चाहिँ बदर गरेर।
विघटन गरेर
संसदीय व्यवस्थामा त पोलिटिकल पार्टीको चेक रहिरहँदाखेरि पनि प्रचण्ड, माधव नेपाल, देउवा मिल्दा मिल्दै पनि चेक गर्न गाह्रो परेको प्रधानमन्त्रीलाई तपाईँ एब्सोल्युट पावर दिनुभयो भने एब्सोल्युट करप्सन हुन्छ। Power tends to corrupt, absolute power corrupt absolutely. त्यही भएर एब्सोल्युट पावर दिनु हुँदैन। टेन्योर सिक्योर गरिदिने, अब देशले अस्थिरता देख्न चाहेन, टेन्योर कार्यकाल सिक्योर गरिदिने, तर त्यो कार्यकाल सिक्योर गरिरहँदाखेरि 30 वर्षसम्म शासन गर्ने त्यस्तो चाहिँदैन। दुई कार्यकाल गर, दुई कार्यकालमा तिमी आफ्नो फ्री ह्यान्डले काम गर, फ्री ह्यान्डले काम गर। फ्री ह्यान्ड कुन हिसाबमा? संविधान र कानुन बमोजिम। संसद कानुन कानुनी राज्य, कुनै व्यक्तिको राज्य चाहिएको होइन, त्यो हुन्छ।
विधिको शासन, कानुनी राज,
दोस्रो कुरा चाहिँ के हुन्छ भन्दाखेरि टेन्योर सेक्योर भइसक्यो, र टेन्योर सेक्योर भइसकेपछि टेन्योरमा लगाम पनि भइसक्यो दुई कार्यकालको। अब संसदीय जनताको निर्वाचित प्रतिनिधिद्वारा चेक पनि चाहियो। चेक गर्नका लागि के गर्ने भन्दाखेरि हामीले अमेरिकन मोडलमा गएर भएभरका सैद्धान्तिक व्यवस्थालाई जस्ताको त्यस्तै लागू गर्नुपर्छ भन्नेतिर जानु हुँदैन।
मतलब नेपाल सापेक्ष, नेपालको आवश्यकता अनुसारको व्यवस्था।
नेपाल सापेक्ष, नेपालको माटो सुहाउँदो देशलाई समानुपातिक समावेशिता पनि चाहिएको छ, तर एट the same time हामीलाई त्यो पनि चाहिएको छ, स्थिरता पनि चाहिएको छ।
तपाईँ
त्यसको लागि एउटा के व्यवस्था हुनुपर्छ भन्दा हुनसक्छ भन्दाखेरि संसदीय व्यवस्थामा जस्तो अविश्वासको प्रस्ताव, एक तिहाईबाट अविश्वासको प्रस्ताव दर्ता गर्ने, त्यसका केही आधारहरू तोक्ने, कुन कुन अवस्थामा चाहिँ अविश्वासको प्रस्ताव ल्याउन सक्यो संविधानमै लेख्ने र त्यसको संशोधन प्रक्रियालाई थप जटिल बनाइदिने, ताकि भोलि गएर त्यो तानाशाहले संसदमा बहुमत लिएर आयो भने पनि त्यसलाई संशोधन गर्न नसकोस्। त्यो गरिसकेपछि चाहिँ के गर्ने भन्दाखेरि त्यो अविश्वासको प्रस्ताव 30 दिनको समय दिने वा 60 दिनको समय दिने, के गर्ने छलफल गरौँ। तर त्यो 30 दिन अथवा 60 दिनभित्रमा उहाँ लगभग लगभग काम चलाउ प्रधानमन्त्रीको रूपमा उहाँले काम गर्नुहुन्छ। नीतिगत निर्णय रोकिदिने त्यो अवधिमा, किनकि बौलाइरहेको बेलामा
अविश्वास प्रस्ताव आइसकेपछि
हो उहाँलाई चाहिँ नीतिगत निर्णय काम चलाउको रूपमा मात्र रहने, जस्तै अहिले सुशीला कार्की श्रीमान हुनुहुन्छ,
काम चलाउको रूपमा मात्रै रहने, दीर्घकालीन प्रभाव पर्ने राष्ट्रिय महत्त्वका महत्त्वपूर्ण निर्णय चाहिँ गर्न नसक्ने गरी त्यो हात पाउ बाँधेको त्यस्तो खालको प्रधानमन्त्री कायम रह्यो।
ठ्याक्कै नसक्ने बाँधेको हो त्यो अविश्वासको प्रस्तावको समयमा मात्र। र त्यो अविश्वासको प्रस्तावको हो जबसम्म त्यो अविश्वासको प्रस्ताव कायम रहन्छ, 1 महिना 2 महिना कति गर्ने हो छलफल गरौँ।
त्यो फेस गरिसकेपछि
त्यो बिचमा चाहिँ अविश्वासको प्रस्तावको बिचमा यदि उसलाई नीतिगत निर्णय गर्नै पर्ने छ भने संसदबाट पारित गराउनु पर्ने, सामान्य बहुमतबाट 50%बाट। अनि अर्को के उपाय हुनसक्छ भन्दाखेरि यो अविश्वासको प्रस्ताव दर्ता गराउनुभन्दा अगाडि नै कोहीले चाल खेलिदियो भने त्यसको लागि एउटा अझै संवैधानिक व्यवस्था गरौँ, जरुरी अविश्वासको प्रस्ताव एक तिहाईबाटै ल्याउने, तर त्यसका केही गम्भीर आधारहरू गरिदिने, जस्तै राष्ट्रिय सुरक्षामा गम्भीर असर पर्ने सन्धि सम्झौताहरू, कोशीमा बाँध बाँधिदियो अरे, म सन्की हो, सन्कीलाई एउटा अफर गरिदियो, कोशीमा म बाँध बाँधिदिन्छु, या माथितिर चाइनाबाट आउने कुनै एउटा सन्धि सम्झौता गरिदियो अरे, लोकतन्त्र मास्न खोज्यो अरे, पत्रकारहरूलाई समाति समाति जेलभित्र लान खोज्यो अरे, किन भन्दा भोलि गएर डिक्टेटर आएपछि त्यो डिक्टेटरको विरुद्धमा उभिने पत्रकार नै हो, कसैले हिम्मत गरेन भने पत्रकार उभिन्छ। त्यस्तो अवस्थाहरूमा प्रेस स्वतन्त्रता खोज्न खोज्छ, निर्वाचन प्रक्रिया खोज्न खोज्छ, नागरिक अभिव्यक्ति खोज्न खोज्छ, यस्ता 3-4वटा प्रक्रिया आधारमा चाहिँ जरुरी अविश्वासको प्रस्ताव ल्याउने, अविश्वासको प्रस्ताव दर्ता सजिलो बनाइदिने, तर त्यसलाई पारित गर्ने कुरालाई चाहिँ जटिल बनाइदिने।
संविधानमा यसरी संशोधन गरौँ, मतलब संशोधन गरौँ, त्यसले चाहिँ ठिक बाटो तय गर्छ, राजनीतिक स्थिरता पनि प्राप्त हुन्छ।
संशोधन हो। त्यो बिचमा के हुन्छ भन्दाखेरि एक महिनाको लागि पनि त्यो मान्छेको विरुद्धमा त्यो मान्छेको नीतिगत निर्णय रोकिदिने हो भने देशभरिबाट आवाज उठ्छ।
तर अब त्यो बाटोमा त गएन नि त।
गएन। हो हो
अब त चुनाव गराउने मेरो काम यही हो, कस कसले गोली हान्यो के गर्यो भनेर गौरीबहादुर कार्की पूर्व न्यायाधीश, उहाँ असलै मान्छे हो, उहाँको नेतृत्वमा एउटा आयोग बन्यो।
हो हो
अनि त्यसले अब 3 महिनाभित्रमा त्यो रिपोर्ट सार्वजनिक गर्ला अथवा पेश गर्छ। त्यसपछि उता चुनावको मिति तय भइसकेपछि सरकारले खास केही गर्न पनि सक्ने स्थिति हुँदैन। चुनाव हुन्छ, चुनाव हुँदा फेरि अहिले भएका पार्टी साना होलान्, 8-10 वटा पार्टी बन्लान्, अनि त्यसले के निकास आउने भयो त? यो 75 76, यो 75को ज्यान गयो, अरू के हुने त?
हो
यो के भयो त अब?
हो हो।
आन्दोलन के भयो त अब?
आन्दोलन त मैले सुरुमै भने सर, तिलाञ्जली दियो, तर अब समाधानतिर जान खोज्दाखेरि कि त उच्च स्तरीय आयोग बनाएर तत्कालै त्यसको लागि केही म्यान्डेट लिएर जानु पर्यो, त्यो म्यान्डेट बमोजिम तत्कालै गर्ने हो वा प्रतिनिधि सभा आइसकेपछि गर्ने हो, त्यो कुरा विचार गरौँ। त्यसको लागि राजनीतिक संवाद चाहिएको छ। यो उच्च स्तरीय आयोग बन्दैन होइन हामी चुनावमै जान्छौँ भन्ने पनि केही सतर्कता अपनाएर जाउँ,
यदि त्यो आयोग बनेन भने के गर्ने त? अब तपाईँहरू जस्तो जेनजी के गर्नुहुन्छ त?
के हो केही सतर्कता अपनाएर जाउँ। के गरौँ, राजनैतिक दलभित्रलाई विश्वासमा लिएर तिमीहरू 100% चुनावमा जाऊ भन्ने कुरा चाहिँ रिटर्न कमिटमेन्ट चाहियो। चुनावमा जाऊ, चुनाव भाड्ने खेलमा चाहिँ नलाग, किन भन्दा भाड्ने खेलमा लाग्यो भने
संसद पुनर्स्थापनामा जाउँ भन्ने निष्कर्षमा पुगे भने के हुन्छ? मैले सुने अनुसार शेरबहादुरजीले आफ्ना नेता कार्यकर्ताहरूलाई, आफ्ना सहयोगीहरूलाई संसद पुनर्स्थापना जानुपर्छ भने रे। ओलीजीको पनि धारणा सालाखाला त्यही देखिन्छ र प्रचण्डको पनि त्यही देखिन्छ र 8वटा राजनीतिक दलका सचेतकहरू, संसदमा रहेका प्रमुख सचेतकहरूको र सचेतकहरूको जोइन्ट स्टेटमेन्ट तपाईँले देख्नुभयो होला।
हो
संसद विघटन गलत छ भनेर उनीहरूको सार्वजनिक रूपमा वक्तव्य आइसकेको छ र संसदलाई टेकेर र संविधान सम्मत भनेका छन्। अब यो के गर्ने?
त्यस्तो अवस्थामा के गर्ने भन्दाखेरि यो तीनवटा नेतृत्व स्वीकार भएन, यो तीनवटाको विरोधमा स्वर राख्ने मान्छेलाई लिएर आऊ, तीनवटाको प्रवृत्तिको विरोध, व्यक्ति होइन, प्रवृत्तिको विरोधमा राख्ने व्यक्तिलाई लिएर आऊ। त्यस्तो अवस्थामा के गर्ने भन्दाखेरि त्यस्तो अवस्थामा म लोकतन्त्रवादी भएको कारणले गर्दाखेरि म चाहिँ कट्टर लोकतन्त्रवादी हो फेरि चाहिन्छ चाहिन्छ छैन, हो हो।
मतलब प्रजातन्त्र चाहिन्छ, दलीय प्रतिस्पर्धा चाहिन्छ, यसको विकल्प छैन। करेक्ट करेक्ट, ठिक।
अनि त्यस्तो अवस्थामा चाहिँ यो तीनवटा अनुहार बाहेकको अनुहार, अनि त्यसपछि चाहिँ संसदबाट रिजोल्युसनको थ्रुबाट जनमत सङ्ग्रह गर्ने हो वा संविधान संशोधन समिति आयोग बनाउने हो, त्योबाट निकास दिएर चाहिँ निर्णय गराउनु पर्यो। त्यसपछि त्यो समितिभित्रमा लिम्बुवान खम्बुवानको मान्छे पनि राख्नु पर्यो, मधेस आन्दोलनको मर्म बुझेको मान्छे पनि राख्नु पर्यो, कर्णालीको आवाज सुन्ने मान्छे पनि राख्नु पर्यो, सुदूरपश्चिम पनि राख्नु पर्यो, थारुवान आन्दोलनमा मरेका मान्छेहरूको परिवारको मान्छे पनि राख्नु पर्यो। त्यो आन्दोलनको भावनालाई सम्बोधन हुने गरी, सङ्घीयतालाई थप सुदृढ गर्ने गरी एउटा म्यान्डेट दिनु पर्यो। अर्को कुरा प्रत्यक्ष निर्वाचित कार्यकारी, तर त्यो नबौलाओस् भन्नका लागि चाहिँ संसदीय कसरी चेक नथी लगाउने काम चाहिँ त्यो गर्ने गरी एउटा म्यान्डेट दिनु पर्यो।
नथी लगाउने
त्यस्तो अवस्थामा मानिलिउँ त्यो नगर, तर अहिले नेपाली काङ्ग्रेसभित्र पनि आवाज उठाइरहेछ, होइन यति भइसकेको हो, अब संसद पुनर्स्थापनातिर भन्दा पनि चुनावमै जाउँ भन्ने विरोधको आवाजहरू पनि उठिरहेको छ। उहाँहरूलाई सुशीला कार्कीले कन्फिडेन्समा लिएर चुनावको माहौल बनाउनु पर्यो। पार्टीभित्रमा चुनावको माहौल बन्यो भने दुई तीनवटा काम हामीले गर्नुपर्नेछ। अहिलेको लागि महान्यायाधिवक्ताको कार्यालय, प्रहरी प्रधान कार्यालयबाट प्रहरी महानिरीक्षकज्यू लगायतले चाहिँ एउटा जनसन्देश जारी गर्नुपर्छ। के भन्नुपर्छ भन्दाखेरि, हेर बाबुहरू, 3 महिनाको म्यान्डेट दिएका छौँ हामीले अनुसन्धान गर्नका लागि, अनुसन्धान भइरहेको छ, यो मान्छेलाई प्रक्रिया पुरा गरेर त्यसको प्रतिवेदनको आधारमा कारवाही गर्ने हो, त्यही भएर अहिलेलाई शान्त बस, कारवाही हुन्छ, 100% हुन्छ, 3 महिना कुरा त्यो भन्न सक्नु पर्यो।
3 महिना कुरा,
त्यसमा विश्वास लाग्दैन भने कुनै एउटा अन्तर्राष्ट्रिय मानवाधिकार सङ्गठन जुन छ युएनको, त्यसको निगरानीमा अनुसन्धान गराउने कि त्यो पनि गर्न सकिन्छ। त्यसको लागि नेपाल सरकार राजी हुनु पर्यो। एउटा काम यो गरेर देशलाई शान्ति चाहियो क्या सर, एक काम भड्काउने धेरै छन्।
एक काम, अर्को
दोस्रो काम के गर्नु पर्यो भन्दाखेरि यो जुन जति पनि भ्रष्टाचार सम्बन्धी प्रतिवेदन अहिले पनि लुकेको छ नि, त्यो सार्वजनिक गर्ने म्यान्डेट चाहिँ सुशीला कार्कीसँग छ, त्यो सार्वजनिक गरिदिनु पर्यो। धेरैजनालाई थाहा
त्यो चाहिँ सुशीलाले यसै गर्न सक्छिन् होइन?
सक्नुहुन्छ, त्यो सार्वजनिक गरिदिनु पर्यो, यिनीहरूलाई एक्सपोज गर्नु पर्यो। तपाईँको कामै त्यही हो, हामीले विश्वास गरेर पठाउनुको कारणै त्यही हो। चौथो कुरा चाहिँ यो एउटा नोटा सम्बन्धी व्यवस्था छ सर।
जस्तै
अहिलेकै चुनावमा गयो भने यही व्यक्तिहरू बाहेक अरू विकल्पमा नभइदिन सक्लान्, विरोधमा भएको उम्मेदवारहरूलाई पैसा दिएर किन्न सक्लान्, सम्भावना त छ नि त। विरोधमा भएको उम्मेदवारलाई चाहिँ अपहरण गरेर त्यो गर्न सक्लान्। हामीले 62 63मा पनि देखा हो, 70 सालको संविधान सभाको निर्वाचनमा पनि देखा हो। त्यति बेला जनताले के गर्ने? सबै उम्मेदवार पछि हटिदियो भने सम्भावना छ। त्यसको लागि के गर्ने भन्दाखेरि प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्बन्धी ऐन छ 2074को, त्यसको दफा 4 मा संशोधन गर्नु पर्यो। राजनीतिक दलसँग पहिला सहमति लिने, एउटा कमिटमेन्ट लिने र त्यो कमिटमेन्ट लिएर भोलि राष्ट्रसभामा पेश भएर यो पारित हुने गरी राष्ट्रपतिज्यूले अध्यादेश जारी गर्नु पर्यो। के गर्ने भन्दाखेरि मानिलिउँ 3टा उम्मेदवार छ, 3टा उम्मेदवार मध्ये मलाई तिनै मन परेको छैन। उदाहरणको लागि केपी ओली, देउवा र प्रचण्ड तिनजना एकै ठाउँबाट उम्मेदवार छ, तिनजनै मलाई मन परेको छैन, मैले के गर्ने? त्यति बेला नोटा मेरो उम्मेदवार हुन्छ, not of the all above, not of the above, none of the above. त्यो भनेको के हो भन्दाखेरि यो 3वटा मध्ये मलाई तिनटै मन परेन। यदि यो 3वटा मध्येमा मेरो उम्मेदवार नोटा जुन छ, जसलाई मैले भोट दिएको छु, त्यसले जित दियो, मानिलिउँ 100वटा भोट छ, 100वटा भोटमध्ये शेरबहादुर देउवाले 20 ल्याउनु भयो, प्रचण्डले 20 र ओलीले 20 ल्याउनु भयो, बाँकी रह्यो 40। 40 भोट यदि यो नोटालाई परिदियो भने यो 3वटै उम्मेदवार त्यो निर्वाचन क्षेत्रबाट चुनाव लड्नका लागि चाहिँ खारेज हुन्छन् र नयाँ उम्मेदवारहरू बीच प्रतिस्पर्धा हुन्छ। यसरी हामीले राइट टु रिजेक्टको कुरा हरेक दलमा उठिरहेको छ। यसरी गरौँ। इन्डियामा चाहिँ जित दिए पनि त्यो दोस्रो हुने जित छ, निर्वाचित हुन्छ, त्यो व्यवस्थालाई हटाउँ, त्यो गल्तीबाट सिकौँ र यो नोटालाई चाहिँ हामीले चाहिँ इन्फोर्स गर्नतिर लागौँ यही चुनावमा। अर्को चुनाव हामी वेट गर्न सक्दैनौँ, यही चुनावमा गरौँ। र तेस्रो कुरा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको लागि अहिलेदेखि राजनीतिक संवादको जरुरत छ। हरेक पोलिटिकल पार्टीभित्र हुनु पर्यो, हरेक युवा सङ्गठनभित्र हुनु पर्यो, हरेक विद्यार्थी सङ्गठनभित्र हुनु पर्यो। हुन्छ भने सुशीला कार्की श्रीमानको तर्फबाट पनि कुनै एउटा कमिटी बसाइदिए भयो।
त्यो चाहिँ तपाईँले पार्टीभित्रका युवाहरूलाई प्रेरित गरेको, प्रोत्साहित गरेको, यसका लागि तयार हो है तिमीहरू।
हो हो हो। अनि सम्माननीय राष्ट्रपतिज्यूसँग पनि एउटा अनुरोध, तपाईँ र सुशीला कार्कीज्यू एक ठाउँमा आउनुहोस्, तपाईँहरू, म एउटा घटना सुनाउँछु।
जस्तै
संविधान दिवसको दिन म राष्ट्रपति कार्यालयमा गएको थिएँ अनि मैले यो संविधान बोकेरै गएको थिएँ। सामान्य प्रधान न्यायाधीशज्यू हुनुहुन्थ्यो, उहाँलाई पनि नमस्कार शिष्टाचार गरियो, त्यसपछि अगाडि बढ्यो, सामान्य राष्ट्रपतिज्यू बसिरहनु भएको थियो। यसरी नै यो देखिने गरी सामान्यज्यू तपाईँको हातमा छ, तपाईँले जोगाइदिनु पऱ्यो भन्दाखेरि उहाँले एकदमै नर्मल प्रतिक्रिया दिनुभएको थियो, मुस्कुराउँदै। त्यसपछि उहाँको दायाँ छेउमा देब्रे छेउमा बसिरहनु भएको थियो सामान्य प्रधानमन्त्री सुशीला कार्कीज्यू। उहाँलाई गएर सामान्यज्यू तपाईँको पनि जिम्मा हो, तपाईँले जोगाइदिनुपर्छ भन्दाखेरि उहाँले उहाँलाई भन्नु भनिरहनु भएको थियो क्या, रामचन्द्र पौडेललाई भन्नु।
भनेको रामचन्द्र पौडेललाई देखाउँ।
त्यसले के देखियो भन्दाखेरि अविश्वासको माहौल छ राष्ट्रपति र प्रधानमन्त्रीज्यूको बिचमा। त्यो अविश्वास हुनु हुँदैन, तपाईँहरू अभिभावक हो हाम्रो, तपाईँहरू एक ठाउँमा आउनुहोस्।
अब म कार्यक्रमको ठिक अन्त्यमा आएँ है त।
हजुर
तपाईँले भनेको कुरामा अन्यथा छैन, मानिलिनुहोस् तपाईँले भनेको कुरा भएन भने के गर्नुहुन्छ?
हजुर, मैले भनेको कुनै पनि कुरा भएन भने त्यसपछि अहिलेको जुन प्रतिनिधि सभा छ त्यो प्रतिनिधि सभाबाट 3 जनालाई राजीनामा गराउँछौँ, कसरी हुन्छ गराउँछौँ, नभए संसद छिर्नै दिन्न हामी, सडकमा जाने, फेरि सडकमा जाने।
मतलब सडकमा जाने, कहिले कहिले जाने?
त्यति बेला हामी सुशीला कार्कीको विरुद्धमा पनि सडकमा जान्छौँ, यी 3वटा टाउकेको विरुद्धमा पनि जान्छौँ र यो सुशीला कार्कीलाई गुमराह गर्नेको विरुद्धमा पनि जान्छौँ। जो अहिले मन्त्रीको खेलमा लाग्नु भएको छ नि, मन्त्री हुनु छ भने अहिले मन्त्री बनाउने खेलमा जो लाग्नु भएको छ पर्दा पछाडि बसेर श्री आठ महाराज, उहाँको विरुद्धमा पनि जान्छौँ।
मन्त्री बनाउने खेलमा
र त्यति बेला अहिले त हामी अनअर्गनाइज रूपमा गएको थियौँ, त्यति असङ्गठित रूपमा गएका थियौँ, त्यति बेला हामी युएनको अब्जर्भेसनमा आन्दोलन सुरु
असङ्गठित ढङ्गले अहिले गएका थियौँ, राष्ट्रसङ्घको पर्यवेक्षणमा आन्दोलन सुरु गर्छ।
गर्छौँ र त्यति बेला हेर्छौँ तिमीहरूसँग गोली छ।
कहिलेदेखि त्यो कहिलेसम्म कुर्नुहुन्छ? कति
हामी अहिले यो जुन 3 महिनाको म्यान्डेट दिएको छ, 3 महिनासम्म कुर्छौँ।
3 महिनासम्म कुर्ने? हस्, धन्यवाद है।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो माजिद अन्सारी, जेनजी आन्दोलनका एक अगुवा। सत्य संवाद कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
सत्य संवादको साथमा।
हाम्रो पात्रो।